ल है, खानु मन लाग्ने साथीहरू यतातिर हाजिर हौँ है। हेर्दा हेर्दै मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब अनि बेल आइकन प्रेस गर्न नभुल्नु होला है त साथीहरू। अनि साथीहरू हेर्नुहोस् त, फाइनल लुक चाहिँ यस्तो आएको छ। रेडी कतिजना साथीहरूले ब्याग दिनु होला भनेर लेख्नु भएको छ नि, हजुरहरू सबैजनालाई ब्याग ढिलो चाँडो मैले देख्नु बित्तिकै आएको छ है साथीहरू। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई यस समय यो दिउँसोको समयमा सलिना राई टुवेल युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागत छ है साथीहरू सबैजनालाई। अनि के छ त हजुरहरूको खबर, आरामै हुनुहुन्छ? हिजो आज के गर्दै हुनुहुन्छ साथीहरू? अनि विशेष गरी आजको समय चाहिँ म दिउँसो भ्लग स्टार्ट गरिरहेको छु, तर दिउँसो जस्तो चाहिँ छैन है साथीहरू। हेर्नुहोस् त, पुरा आकाश चाहिँ यस्तो छ, दिउँसो जस्तो चाहिँ छैन, पुरा आकाश चाहिँ बादलिराखेको छ नि त होइन। पानीहरू भर्खर परेर हल्का रहेको छ। अब आकाश हेर्दा चाहिँ हेर्नुहोस् त, फेरि पनि पानी चाहिँ आउला आउला जस्तो छ है साथीहरू, हेर्नुहोस् त माथितिर है। ल साथीहरू, जे भए पनि ठिकै छ अब होइन, मौसमहरू यस्तै नै हो, अब बर्खा बर्खा लागिसक्यो नि त साथीहरू। अनि यस समय चाहिँ म चाहिँ यहाँ तलतिर चाहिँ म बन्दाहरू लिनलाई झरेको छु। अनि साथीहरू आज त्यही विशेष म सर्ट सर्ट भिडियो अलिक धेरै लामो चाहिँ म बनाउँदिनँ होला है, सायद पानी पनि छिटाउन थालिसक्यो साथीहरू, छोटो छोटो बनाउँछु होला। आज चाहिँ विशेष गरी मेरो श्रीमानले चाहिँ चाउमिन खाने भनेर रेडी गर्नुभएको रहेछ म नानी लिएर आउँदाखेरि चाहिँ। अनि साथीहरू आज चाहिँ चाउमिन अब कस्तो खाले बन्छ हेरौँ है। अनि विशेष गरी जतिजना साथीहरूले मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन, प्लिज कृपया लाइक सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूलाई मैले सपोर्ट गर्नुपर्छ भने मेरो युट्युब च्यानलमा आएर है मेरो भिडियोहरूलाई हेरिदिनु होला। फुर्सद भएमा नभए वान कमेन्ट छोडेर तपाईँ जानु पनि सक्नुहुनेछ। र जतिजनाले मलाई सपोर्ट गरिराख्नु भएको छ अनि कमेन्ट छोडिराख्नु भएको छ नि, हजुर सबैजनालाई मैले चाहिँ ब्याक गरिदिएको छु है। अनि सब्सक्राइब कसैले पनि गरेको छैन, आफ्नो ख्याल गर्नु होला साथीहरू। ल साथीहरू, अब चाहिँ भने आजको भिडियोतिर लागौँ साथीहरू। अन्त त मलाई नै तान्छ कि के हो यसले त। ल साथीहरू, यो चाहिँ धेरै टाइम पनि भइसक्यो, यो बन्दा चाहिँ हेर्नुहोस् त यस्तो भइसकेको छ। अलिकति यो चाहिँ टाइम गएर त्यति राम्रो पनि भएको छैन है। ल साथीहरू, म चाहिँ बन्दा सन्दा लिएर पनि आइसकेँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। आइ कस्तो धेरै सास बढ्ने है, उकालोमा चाहिँ थोरै हिँड्नु पर्दा पनि। हेर्नुहोस् है बन्दा। ल साथीहरू, हामीले चाहिँ कराई पनि बसाइसक्यौँ, तेल पनि लगाइसक्नुभयो मेरो श्रीमानले चाहिँ। अब आज चाहिँ हामीहरू विशेष गरी साथीहरू यो बन्दा पनि लिएर काटी पनि सकेको छौँ है। आज चाहिँ यहाँ चाउमिन बनाउने भनेर रेडी गर्दै हुनुहुन्छ मेरो श्रीमानले चाहिँ। यता टमाटर पनि काटिसकियो, यता सब्जीहरू पनि लगाउने कुराहरू पनि काटिसक्नु भएको छ। ल है साथीहरू, अब चाहिँ स्टार्ट भएको छ। साथीहरू, यो चाहिँ ब्रोइलरको मासु, यसलाई चाहिँ यहाँ थोरै पानीमा उमाल्नु भएको रहेछ। ल साथीहरू, यतिको भएपछि चाहिँ अब चिकन लगाइसकेको छ। हाम्रो थुक्पा चाहिँ साथीहरू यस्तो रहेको छ है, रेडी गरेर राखिसक्नु भएको छ यहाँ। ल साथीहरू, दानाहरू पनि मिसाइसक्यौँ हामीले है, अब चाहिँ अलिअलि थोरै। ल सब्जी पनि हामीले अब एड गर्नु थाल्यौँ यहाँ चाहिँ। यो हल्का मासु पाकेपछि चाहिँ हामीले बन्दा पनि एड गरिसक्यौँ। अब यसलाई चाहिँ मजाले एकछिन चलाइदिने हो है। अब रेडी हुन पनि लागिसक्यो सबै। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ साथीहरू? मेरो श्रीमानले चाहिँ लास्टै मनपर्ने खाजा हो यो चाहिँ है। अझै अरू सागपातहरू पनि कतिवटा कुरा एड गर्नुहुन्थ्यो, अहिले चाहिँ हाल चाहिँ अब अचानक ल्याउनु भएछ। अनि अरू सागसब्जीहरू चाहिँ आज नभएको अवस्था। अनि हामीले चाहिँ यस्तै यस्तै बनाएको छौँ। हजुरहरूलाई के कस्तो लाग्छ? ल साथीहरू, अब चाहिँ लास्ट चरणतिर आइपुगिसक्यौँ है। नुन एड गरिसक्नुभयो। म बेसार पनि अलिकति अगाडि पहिला नुन लाउनु पर्थ्यो ल, तर ठिकै छ है, अलिक बेसार लाग्दैन कि भनेर हो। अरू मसलाहरू पनि एड गर्दै हुनुहुन्छ। ल साथीहरू हेर्नुहोस् त कस्तो राम्रो देख्यो है। अब पो खाउँ खाउँ लाग्दो देखिँदैछ। हल्का यो के भन्छ यो पनि एड गरिसक्नुभयो। ल साथीहरू, अब चाहिँ अमिलोको लागि है थोरै के भन्छ यो ए लेमन लगाइसक्नुभयो। नाम पनि कोही बेला त साथीहरू भिडियो बनाउँदा फ्याट्ट नआउने के, मुखमा भन्नु पनि के यस्तो।
तर साथीहरू यसमा चाहिँ बोसो र तेल एकदम कमी छ। म बोसो खासै मन पराउँदिनँ, सबै एकचोटि बोइल गरेर फालेको पानीमा होइन, अनि तेल पनि धेर राखेको छैन,
साथीहरू एकदम सादा बनाउनु भएको छ है,
तर एकदम अर्ग्यानिक जस्तो चाहिँ छ है साथीहरू।
अर्ग्यानिकै छ नि सबै कुरा, अब आफ्नै बारीमा ऊ भएको लगाएको हो।
अब मैले
ल एकैचोटि पसेँ है, सानो कराईमा घोप्टिन्थेन होला, धन्न कराई चाहिँ ठुलो भएर रह्यो। ल साथीहरू अब चाहिँ यसलाई मजाले चलाइदिन्छौँ हामीहरूले चाहिँ। आजको चाहिँ यसरी विशेष गरी मेरो श्रीमानले चाहिँ रेडी गरिसक्नु अब भएको छ भन्दा नि हुन्छ है साथीहरू। अब हेर्नुहोस् त, ल है खानु मन लाग्ने साथीहरू यतातिर हाजिर हौँ है। भिडियो हेर्दा हेर्दै मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब अनि बेल आइकन प्रेस गर्न नभुल्नुहोला है त साथीहरू। अनि आजको हाम्रो खाजा चाउमिन हजुरहरूलाई कस्तो लागिरहेको छ नि साथीहरू? पुपु ल ल उता लानु, ल बाहिर लानु। ल हेर्नुहोस् त साथीहरू, वाउ यम्मी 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 भयो है। हेर्नुहोस् त, त्यो खोर्सानी पो फुट्छ कि नानीलाई हुँदैन होला। फेरि के गर्नु साथीहरू, नानीलाई पनि त के अरे अब जोगाएर राख्नु पर्यो है। ल साथीहरू हामीले चाहिँ यसरी चलाउने गरेको है। अब के भन्छ ठुल्ठुलो उहरूमा त पुरा यसलाई हल्लाउने सट्ट गर्छ होइन, अब यहाँ त त्यस्तो हुँदैन। अब यो चाहिँ भिलेज लाइफको अर्ग्यानिक ऊ चाउमिन हो नि त। त्यो भएर साथीहरू हामीले चाहिँ यसरी रेडी गरेको छौँ है साथीहरू।
अनि यिनीहरूलाई के चाहिँ लाग्छ भने यिनीहरूले जानेन भन्ने जस्तो हुन्छ होला।
ल
यो चाहिँ यसको आफ्नै चाउमिन पास्ता जस्तो हुन्छ, तर त्यो चाहिँ पाइनँ, यो त्यो भएर नर्मल नुडल्सकै बनाएको छु है साथीहरू। यो चाहिँ अलिक टालिन्छ।
ए ठिकै छ नि, ठिकै छ नि होइन साथीहरू, जसरी भए पनि भोक मेट्ने हो, भइहाल्यो त। यो पनि एकदम राम्रो बनेको छ हेर्नुहोस् त, वाह।
अब सर धनियाँ छर्छौँ यो माथि हामी फाइनल, त्यसपछि सिद्धो।
ल साथीहरू रेडी भइसकेको छ, अब धनियाँ लगाउनु मात्रै बाँकी छ है त साथीहरू। अनि फाइनल लुक चाहिँ अहिले म तपाईँहरूलाई देखाउँछु है धनियाँ लगाएपछि। ल साथीहरू मैले चाहिँ अलिकति धनियाँ पनि लिएको छु है, यो धनियाँ पनि थोरै थोरै एड गर्नु पर्यो भनेर हेर्नुहोस् त है। साथीहरू हेर्नुहोस् त, फाइनल लुक चाहिँ यस्तो आएको छ, रेडी भइसकेको छ है हाम्रो यहाँ चाउमिन चाहिँ। अनि मेरो श्रीमान चाहिँ यता हुनुहुन्छ, मेरो बुढालाई नि धन्यवाद, अनि हाम्रो भाइ हुनुहुन्छ यता। ल साथीहरू अब चाहिँ हामी चाउमिनलाई चाहिँ खानेछौँ। ल सबैजनाले सुरु गरौँ। हेलो हेलो यता देखाइन अरे राजा, हेर्नु न अम्मै चाउमिन खानुभएको। ओहो यत्रो चाउमिन खाइसकिन्छ त, खाइसकिन्छ? पिरो भयो आम्मामा, सुरुमै पिरो भयो, खानुपर्छ अलिअलि पिरो, केही पनि हुँदैन। हो ल ल म चिया दिन्छु, ल ल खानुहोस्, ल खानुहोस्, खाँदै गर्नुहुन्छ, अलिअलि पिरो त बानी गर्नुपर्छ कहाँ। ल है साथीहरू अब मेरो भाग छ यहाँ, म पनि अब थालेँ है। ल ल ल ल ल ल भाइ चाउमिन कस्तो भयो त आजको?
एकदम मिठो।
मिठो छ। ल साथीहरू ल है अब चाहिँ आज कस्तो भएछ त तपाईँले बनाउनु भएको, तपाईँलाई नै सोध्नु पर्यो, ठिक छ? ल खानुहोस् है खानुहोस्। ल साथीहरू मेरो जेठो छोरो पनि स्कुलबाट आएर यहाँ खाजा खान बसिसक्यो है। कस्तो लाग्यो छोरा चाउमिन? मिठो छ। अनुग्रह बसेर खाऊ, म ल्याइदिन्छु पानी, म पानी ल्याइदिन्छु, नचलो नचलो दादासँग है। खानुहोस् ल खानुहोस् है, कम कम खानुहोस्, मजाले खानुपर्छ है। बाबा पकाउनु भयो नि त नि, अनि त्यही भएर त खानु भनेको त नि मजाले। आमामा नाटक त मेरो छोराको त के भन्नु र।
पिठो भयो।
ल अलिअलि पिरो त खानुपर्छ नि त नि, खाऊ है खाऊ मजाले। ए ठिकै ठुलोले खाउँछ नि, खाऊ ल खाऊ, त्यतिकै पिरो त हुन्छ नि त, अलिअलि पिरो त खानु पर्यो नि त।
वाह, कति मिठो भएको छ। अनि हो, त्यसरी पो खानुपर्छ त।
मम्मी पिरो छैन छैन।
फादर बुढा यसलाई उ ल्याइदिनु त, के भन्छ, अलिकति चिनी पानी ल्याइदिनु न है।
मैले कराई सिकाउँदैछु।
आज दिन कस्तो अँधेरो गरे।
आजको दिन त
हेर्नु त, पानी अलि रात पर्नु आँट्यो जस्तो छ। भर्खर 4 त, अब त कति 4 त बज्नु आँट्यो होला नि।
स्कुल पानी उता मम्मी स्कुल पानी स्कुल
भर्खर।
आज कस्तो भयो तिम्रो स्कुल छोरा?
मेरो छ स्कुल स्कुलमा
होमवर्क त क्लियर गरेर गएको थियौ नि? आज कति होमवर्कहरू छ, होमवर्कहरू गर्नु है। अन्त मजाले मसलाहरू सबै खाने बानी गर छोरा।
के भएको भएसम्म म के खाने भयो।
के अरे यो सादा बनाएको के यसरी चाहिँ छोरा, पेटहरू दुख्दैन, ग्यास्ट्रिकहरू केही हुँदैन क्या। धेरै तेल लगाएको पनि फेरि बिराम पो हुन्छ त।
पिरो लाग्यो।
रेललाई नै जोडो,
कान्छी चिनी पानी।
चिनी पानी खाँदै खाऊ भन्छ है। ल खाजा अब यही खानुपर्छ है।
रेललाई त जोडो।
मम्मी यो त पिरो नखाऊ।
अब त्यति हुन्छ।
भोलि पनि काम चाहिँ सिद्धिँदैन, पछि सिद्धिन्छ।
बाबा आयो नजाने बाबा।
सोल्टी।
बाबा कहीँ नजाँदा चाहिँ साथीहरू यस्तो खुसी हुँदैन कि मेरो छोरा फेरि बाबा घरमै भएर खुसी हुन्छ। र अघि खाजा दिइदिनु जाँदा नि बाबा आउनु भएन भन्दै थियो, लिनु जाँदा नि बाबा आउनु भएन भन्दैछ।
बाबा।
अनि त्यही माया गर्दैन उसको भाउजू चाहिँ।
के कुमार्छु हो?
ब्रोइलरको हो त्यो, खाएर पनि थाहा नपाएको तिमी चाहिँ फेरि। ल साथीहरू हेर्नु न, यिनीहरू म चारो दिन्छ भनेर आएको थिएँ कि सबै आउनै हुँदैन उनीहरूको छेउतिर, चारो दिन्छ भनेर है। लक्कर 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 आइहाल्छन्, चारो नदिएको त यिनी चर्नलाई। साथीहरू आज चाहिँ हामीले खाजा साजा पनि खाइसक्यौँ। फेरि म चाहिँ पुनः आफ्नो ड्युटीमा आइसकेको छु होइन। मेरो ड्युटीहरू चाहिँ यता तपाईँहरूले देखिसक्नु भएको छ। यो ड्युटीहरूले कहिले पनि नछाड्ने भयो साथीहरू, हेर्नुहोस् त गाह्रो छ हौ यो ड्युटीहरूलाई होइन। ल साथीहरू, अनि विशेष गरी आजको भिडियो चाहिँ मैले हजुरहरूलाई सुरुमै जानकारी गराइसकेको थिएँ, अलिक सर्ट सर्ट भिडियोहरू रहन्छ है भनेर। अनि अब चाहिँ साथीहरू आजको भिडियोको अन्तिम अन्तिमतिर आइपुगिसकेको छौँ। अनि हजुरहरूलाई कस्तो लाग्यो त आजको भिडियो कमेन्टमा भन्न नबिर्सिनु होला है। अनि जहाँ जहाँदेखि मेरो युट्युब च्यानललाई यति धेरै माया गरिराख्नु भएको छ, मेरो भिडियोहरूलाई हेरिदिइराख्नु भएको छ, सब्सक्राइब गरिराख्नु भएको छ अनि लाइक गरिदिइराख्नु भएको छ, हजुरहरू सम्पूर्ण सम्पूर्ण सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सदैव सदैव यसरी नै माया गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास पनि गरेको छु है त साथीहरू। अनि साथीहरू ल जतिजना साथीहरूले मेरो युट्युब च्यानल सन्ना राई टुवेललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोस् है त साथीहरू। अनि तपाईँहरूलाई पनि धेरै धेरै सपोर्ट छ मेरो तर्फबाट। जतिजना साथीहरूले ब्याक दिनु होला भनेर लेख्नु भएको छ नि, हजुरहरू सबैजनालाई ब्याक ढिलो चाँडो मैले देख्नु बित्तिकै आएको छ है साथीहरू। ल आफ्नो ख्याल गर्नु होला। अनि जहाँ जहाँ हुनुहुन्छ देशमा विदेशमा है, जतिजना आफ्नो कार्यस्थलहरूमा हुनुहुन्छ सबैजनाले आफ्नो ख्याल गर्नुहोला भन्दै विशेष गरी हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जतिजनाले आजको भिडियो पनि आएर हेरिदिनु भयो, फुल वाच गरिदिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, फेरि पनि धन्यवाद दिँदै आज चाहिँ म बिदा माग्न चाहन्छु। र त्योभन्दा अगाडि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो वान स्विट कमेन्ट छोड्न नभुल्नु होला है त साथीहरू। ल साथीहरू बाई बाई साथीहरू, टेक केयर, फेरि पनि हामी भेट्नेछौँ।